सामान्यतया नेपालमा पूर्वाधार आयोजना तोकिएको लागत र समयावधिभित्र सम्पन्न हुँदैनन्। यसै कारण होला आयोजना सम्पन्न गर्न सम्झौता गरिएको लागत र समयभन्दा पहिले नै सम्पन्न हुनु भनेको आठौँ आश्चर्य जस्तो मानिन्छ। तर अपवादको रूपमा केही आयोजना तोकिएको लागतमा र समयावधिभन्दा पहिले नै सम्पन्न भएका छन्। यसले धेरैलाई अचम्ममा समेत पार्छ। आज चर्चा गर्न लागि आयोजना पनि तोकिएको समयभन्दा पहिले नै सम्पन्न भएको आयोजनाको सूचीमा पर्छ। तर दुर्भाग्य यो छ कि यो आयोजना छिट्टै निर्माण भए पनि उपयोगविहीन बनेको छ। यो भिडियो त्यही आयोजना कसरी छिटो सम्पन्न भयो र किन सञ्चालनमा आउन सकेन भन्नेमा केन्द्रित हुनेछ। नमस्कार, म जीवन। हामीहरूमध्ये धेरैलाई राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुउद्देश्यीय सिंचाइ आयोजनाको बारेमा जानकारी नै छ। तोकिएको समयभन्दा पहिले सम्पन्न भएर उपयोगविहीन भएको संरचना यही आयोजनाको 12.21 किलोमिटर लम्बाइको डाइभर्सन सुरुङ हो। यसलाई पथान्तरण सुरुङ भनेर पनि बुझिन्छ। यो सुरुङ छिचोल्ने काम पुरा भएको 8 वर्ष नाघिसकेको छ। यसलाई प्रयोगमा ल्याउन फिनिसिङ गर्ने काम सकिएको पनि आउँदो भदौमा 6 वर्ष पुरा हुँदैछ, तर सुरुङ अझै प्रयोगमा आउन सकेको छैन। नेपालमै पहिलो पटक अत्याधुनिक टनेल बोरिङ मेसिन TBM प्रविधिको प्रयोग गरेर 20 कार्तिक 2074 देखि यो सुरुङ निर्माण थालिएको हो। चीनको चाइना ओभरसिज इन्जिनियरिङ ग्रुप कोबेकसँग 16 माघ 2071मा सुरुङ निर्माणको ठेक्का सम्झौता भएको हो। ठेक्का सम्झौता अनुसार सुरुङ निर्माण 15 चैत 2076मा सम्पन्न हुनुपर्ने थियो, तर 3 वैशाख 2075मै बबई नदी छेउको हात्तीखालदेखि भेरी नदीको चिप्लेसम्मको 12.21 किलोमिटर सुरुङ छिचोल्ने अथवा ब्रेक थ्रु गर्ने काम पुरा भयो। त्यति मात्र होइन, सुरुङलाई सुरक्षित बनाउने लगायतका सम्पूर्ण काम 17 भदौ 2077मा सम्पन्न भयो। कुल 10 अर्ब 56 करोड 57 लाख रुपैयाँमा निर्माण भएको यो सुरुङ बितेको 6 वर्षदेखि प्रयोग नभई बसेको छ। सुरुङको परामर्शदाता कम्पनीहरू जियोडाटा इन्जिनियरिङ SPA Italy तथा सिडेफ Sustainable Infrastructure Development Foundation Nepal रहेका थिए। अमेरिकी हेभी इक्विपमेन्ट उत्पादन कम्पनी रोबिन्सको चीन स्थित शाखा कार्यालयमा उत्पादन गरिएको TBM machine चीनबाट ल्याइएको हो। सरकारले 70 मिलियन चिनिया युआनमा चीनकै साङ्घाईमा मेसिन निर्माण गराएको थियो। यस आयोजना अन्तर्गत सुर्खेत जिल्लाको भेरीगङ्गा नगरपालिकाको चिप्ले स्थित भेरी नदीमा करिब 120 मिटर लामो ब्यारेजसहित डिसिल्टिङ बेसिन निर्माण हुँदैछ। त्यसबाट 4.20 मिटर व्यास भएको 12.21 किलोमिटर लामो सुरुङ मार्फत 40 घनमिटर प्रति सेकेन्डका दरले भेरी नदीको पानी बबई नदीमा खसालिनेछ। त्यसरी पानी पथान्तरण गर्न नै यो सुरुङ निर्माण गरिएको हो। किन छिटो बन्यो डाइभर्सन सुरुङ? अत्याधुनिक र नेपाल जस्तो भौगोलिक अवस्थाका लागि उपयोगी हुने TBM मेसिनको प्रयोग यो सुरुङ निर्माणमा पहिलो पटक प्रयोग गरियो, जुन नेपालमा सुरुङ निर्माण गर्दा अपनाइने परम्परागत प्रविधिमा आधारित नहुनु एउटा कारण हो। TBM मेसिनले दैनिक न्यूनतम 20 देखि अधिकतम 33 मिटरसम्म सुरुङ खनेको थियो। TBM सञ्चालनका लागि करिब 90 जना चिनिया प्राविधिक जनशक्ति र 450 नेपाली श्रमिक खटिएका थिए। निर्माण चरणमा लामो समयसम्म कुनै अवरोध भएन। साथै भौगोलिक रूपमा आएका समस्यालाई पनि छोटो समयमा समाधान हुँदा सुरुङ चाँडै सम्पन्न भयो। किन उपयोगमा आएन सुरुङ? उपयोगविहीन हुनुमा पहिलो कारण नयाँ प्रविधिको प्रयोग र त्यसको परीक्षण सफल हुनेमा गरिएको आशंका मुख्य कारण रहेको छ। देशमा TBM नयाँ प्रविधि भएकाले यसको प्रयोग सफल हुनेमा नेपाली अधिकारीहरू सशङ्कित थिए। त्यसकारण सुरुङसँगै आयोजनाका अन्य संरचना निर्माणको तयारी नै गरिएन, जसको कारण सुरुङ त समयमै बन्यो, अन्य संरचना बनेनन्। परिणामत निर्माण भएर पनि सुरुङ प्रयोगमा आउन सकेन। पहिलो पटक प्रयोग गरिएको TBM प्रविधिको सफल परीक्षण पश्चात मात्र आयोजनाको बाँध तथा पावर हाउस निर्माणको तयारी थालियो। साथै हाइड्रोमेकानिकल र इलेक्ट्रोमेकानिकलको जडान र निर्माण कार्य गर्ने तयारी गरियो। सुरुङ निर्माणसँगै अन्य संरचना तयारीको काम समानान्तर रूपमा हुन्थ्यो भने सायद अहिले सुरुङ उपयोगविहीन हुने थिएन। सफल हुँदैन कि भनेर आशंका गरिएको टनेल बोरिङ मेसिनको सफल प्रयोग भई तोकिएको समयअघि नै टनेल निर्माण कार्य सम्पन्न हुन पुग्यो। तर अन्य महत्त्वपूर्ण संरचनाहरू तयार नै भएनन्, जसको कारण सुरुङ बनेर पनि उपयोगमा नआएको हो। वर्तमान सरकारले अन्य संरचनाहरू 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। राखिएको लक्ष्यभित्र अन्य संरचना तयार भए मात्र 2 वर्षपछि सुरुङ उपयोगमा आउने आशा गर्न सकिन्छ। आगामी एपिसोडमा पूर्वाधार आयोजना बारेमा थप जानकारी लिएर आउने नै छु। कारोबार डेलीलाई फलो गर्न नबिर्सनुहोला। धन्यवाद।